दर्शकवृन्द नमस्कार। सधैँ जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भइसकेका छौँ। आज हामीले एउटा विषयवस्तु लिएर आएका छौँ। नमेटिने घाउको दोस्रो पोस्टर सार्वजनिक भएको छ र माधव नेपाल देखिन सकिन्छन्। सत्य घटनामा आधारित चलचित्र नमेटिने घाउको दोस्रो पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत चलचित्रमा मुख्य कलाकारहरू अटाएका छन्। भदौ 7 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र नमेटिने घाउको यस अघिको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसहितको पोस्टर सार्वजनिक गरिएको थियो। अभिनेता रमित ढुङ्गानाको निर्देशन तथा निर्माण रहेको चलचित्र नमेटिने घाउ एसिड सर्भाइभरहरूको वास्तविक जीवनमा आधारित छ। चलचित्रमा एसिड आक्रमणमा परेका 33 जना पीडितहरूको कथालाई समेटेर बनाएको छ। चलचित्रमा शिवम अधिकारीको कथा रहेको छ। लेखक अधिकारीले पटकथा 2.5 वर्ष लगाएर लेखेका हुन्। चलचित्रमा मुस्कान खातुन, प्राप्ति पौडेल, इभा गिरी, कमल देवकोटा, सन्दीप बाबु लोहनी, रचना गौतम, प्रभात पाल ठाकुरी, आरती आचार्य, अखिल बजगाई, अपेक्षा नेउपाने, क्रान्ति शाह, वीरेन्द्र सिंह कुशवाहा, लालाना चिमरिया, षष्ठीमा कार्की, लिजा कोरानी, एलिजा गुरुङ, विकास देवकोटा, आर्जु अधिकारी, आर्जु लेखक लगायतको अभिनय रहेको छ। चलचित्रमा सुरवीर पण्डित, सुनिल कटुवाल पुराना अनुहार रहेका छन् भने मुख्य भूमिका अधिकांश नयाँ अनुहारको अभिनयमा रहेको छ। चलचित्र नमेटिने घाउमा प्रधानमन्त्री ओलीका अलावा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको समेत अभिनय रहेको छ। चलचित्रमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीकै भूमिका निर्वाह गर्ने रहेको छ। चलचित्रमा प्रहरी उपरीक्षक द्वय बाल नरसिंह राणा र कुमुद ढुङ्गेल, प्रहरी निरीक्षक जेआर शर्मा लगायत 200 भन्दा बढी प्रहरीको अभिनय रहेको छ। सांसदद्वय देवेन्द्र पौडेल र ज्ञानेन्द्र शाहीको पनि समेत चलचित्रमा अभिनय रहेको छ। रमित ढुङ्गाना फिल्म प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको यस चलचित्रमा निरज कणेलको छायाङ्कन, विनी शाहको सम्पादन, ओम सुनारको सङ्गीत र किरण ढकालको एक्सन रहेको जानकारी छ। नमेटिने घाउको दोस्रो पोस्टरमा समेटिए माधव कुमार नेपाल भन्ने शीर्षकको समाचारलाई हामीले रातोपाटीबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर।